रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कपिलवस्तु, सर्लाही, बारा, काठमाडौँ, रूपन्देही र चितवनमा गरी थप 32 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा कोरोना संक्रमितको संख्या 548 पुग्यो। भारतको अतिक्रमणमा परेको जमिन फिर्ता ल्याउन परिपक्व कूटनीतिक पहल आवश्यक रहेको सीमाविद बरालको भनाई। नेपालसँग प्रशस्त प्रमाण रहेको जिकिर। मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टाइन व्यवस्थापनमा सरकार चुक्दै आवश्यक परे सार्वजनिक स्थानलाई क्वारेन्टाइन बनाउने स्वास्थ्य मन्त्रालयको तयारी। ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। पछिल्लो 24 घण्टामा 19,969 जना संक्रमित थपिए। र जर्मन बुन्डेसलिगाको बर्लिन डर्बीमा हर्था बर्लिनको शानदार जित, बर्लिन युनियन 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 548 पुगेको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, भैरवाको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र चितवनको भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गरेको परीक्षणमा 32 जना नयाँ संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत कपिलवस्तुमा 7 जना पुरुष र 1 महिला गरी 8 जना, सर्लाहीमा 13 जना पुरुष, बारामा 1 जना महिला, काठमाडौँमा 1 जना पुरुष, रूपन्देहीमा 8 जना पुरुष तथा चितवनमा 1 जना पुरुष रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बरालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश नक्सा नेपालले जारी गरिसकेकाले अब त्यो भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेपालसँग आफ्नो भूमिका बारेमा प्रशस्त प्रमाणहरू रहेको उल्लेख गर्दै उहाँले भूमि फिर्ताका लागि परिपक्व कूटनीतिक पहलको खाँचो औल्याउनुभयो।
नेपालमा सडकमा उफ्रेर, नेपालमा चाहिँ नि बसेर भारतलाई गाली गरेर यो चाहिँ नि समाधान हुँदैन। हामीले यसलाई फिर्ता गर्नको लागि एउटा म तितो सत्य भन्छु, हामीले यो फिर्ता ल्याउनै पर्छ। तर अब त्यसको लागि हामीले के गर्नुपर्छ भने ससम्मान भारतीय पक्ष फिर्ता जाने माहौल बनाउन सक्नुपर्छ र हाम्रो भूमि ल्याउनै पर्छ। होइन भने उनीहरूको आर्मी बसेको छ, हामीले आर्मी डिप्लोय गर्नु पर्यो। त्यो हामीमा साध्य छैन, हामीमा असाध्य नै हो त्यो। हामीले आर्मी लडाइँ गरेर त्यो लिन सक्ने अवस्था म देख्दिनँ।
मुठभेडमा जाने कुरा भएन। यहाँले भने जस्तो परिपक्व कूटनीति चाहिँ अब हामीले प्रयोग गर्नु पर्यो।
त्योभन्दा अर्को विकल्प नै छैन।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै बरालले सन् 1816 को सुगौली सन्धि, 1857मा भारतले नै जारी गरेको नेपालको नक्सा, 2015 सालमा भएको आम निर्वाचनको मतदाता नामावली र 18 सालको जनगणना आदिले ती भूभागहरू नेपालकै भएको स्पष्ट भइसकेको उहाँले बताउनुभयो। सीमा विवादमा भारतीय पक्ष छलफलका लागि तयार नभएको बरालले आरोप लगाउनुभयो। दुवैले दावी गरेको क्षेत्रका बारेमा प्रशस्त छलफल हुनुपर्नेमा भारतले आनाकानी गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो।
सुगौली सन्धिदेखि अहिले 204 वर्ष भयो। 204 वर्ष अगाडिदेखिका सबै चिजहरूलाई हेर्नुपर्ने हुन्छ। भारतीय पक्षको सरोकार के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। हामीले दुई पक्षको विवाद भएपछि उसको सरोकार के हो त? र हाम्रो त यो हो, विवादित पनि भन्छ अनि मिचेको मिचै पनि गर्छ, वार्तामा पनि बस्न आनाकानी गर्छ। हामीले वार्ताको लागि पनि पटक पटक डिप्लोमेटिक प्रयास गरिराखेकै अवस्था हो नि त। यस्तो विवादित कुराहरू वार्ताद्वारा समाधान गरिनेछ भन्ने अनि वार्तामा समाधान नगर्ने अवस्था, यो गर्छु भन्ने हुन्छ भन्ने अनि त्यो आफू चाहिँ कार्यान्वयन नगर्ने भारतको नीति हो कि के हो, यो मैले बुझ्न सकेको छैन।
यसअघि नेपालले 2032 सालमा नक्सा जारी गर्दा ती भूभागहरू छुट्न गएको र त्यतिबेला कर्मचारी तन्त्रले कुरा उठाउँदा पनि राजदरबारबाट सुनवाई नभएको बरालले उल्लेख गर्नुभयो। भारतले नै बनाइदिएको नक्सालाई लिएर उति बेला पनि नापी विभागले विमति जनाएपछि नेपाली भूभागमाथिको दावीलाई नछाड्ने भन्ने शब्दावली प्रयोग गरिएको उहाँले उल्लेख गर्नुभयो।
त्यति बेला हामीसँग जति पनि नक्साहरू उपलब्ध थिए सबै भारतले बनाएका नक्साहरू नै थिए। हामीसँग नेपाल आफैले नक्सा बनाएको अवस्था थिएन। यसलाई मैले स्वीकार्नै पर्छ। अब हामीले भारतले बनाएर दिएका नक्साहरूकै आधारमा र सन्धिलाई समेत हेरेर बनाउन खोजेको लिम्पियाधुराबाट नै हो। तर माथिल्लो निकायबाट त्यति बेला सार्वभौम सत्ता समेत दरबारमै रहेको अवस्था थियो। त्यति बेला चाहिँ नि यो नक्सा प्रकाशन गर्ने भन्ने पनि आयो र नापीले सायद पनि बनायो, बनाउँदाखेरि यो खुँडे नक्साको कुरा पनि बुद्धिनारायणजीले निकाल्नु भएको छ र दुवैतिरको नक्सा प्रकाशित गर्नमा हामीले चाहिँ तयार गरी पठाएकोमा हामीलाई लिपुलेकबाट आउने प्रकाशित गर्ने स्वीकृति आयो, हामीले त्यही प्रकाशित गर्यौँ भनेर त्यति बेलाको नापी विभागमा हुने साथीहरूले भन्नुभएको छ र त्यसरी छुट्न गएको हो। तर के भनेको छ भने लिम्पियाधुरा दाबी चाहिँ नि गरिरहने भन्ने पनि शब्द त्यहाँ छ।
यसैबीच बेलायत स्थित नेपाली राजनीतिक दलका भातृ संगठनले नेपाली सीमा अतिक्रमणको विरोध गर्दै भारतीय दूतावास लन्डन मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विरोध पत्र पठाएका छन्। विरोध पत्रमा भारतीय पक्षले नेपालको अनुमति बिना सडक निर्माण गरेर नेपालको सार्वभौमताको गम्भीर अवहेलना भएको उल्लेख छ। साथै भारतीय पक्षले हालसालै उद्घाटन गरेको कैलाश मानसरोवर जोड्न निर्माण भएको सडक खण्ड नेपालको कालापानी क्षेत्रमा पर्ने हुनाले भारतीय पक्षबाट सीमा इमान्दारिताको समेत गम्भीर उपेक्षा भएको भन्दै विरोध जनाइएको छ। हुलाक मार्फत पठाइएको विरोध पत्रमा नेकपा निकटको प्रवासी नेपाली मञ्च, नेपाली कंग्रेस निकट जनसम्पर्क समिति युके, संघीय समाजवादी पार्टी निकट नेपाली समाज युके र राप्रपा निकट प्रवासी नेपाली एकता समाज युकेका प्रतिनिधिले हस्ताक्षर गरेका छन्।
मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टाइनको व्यवस्थापनका लागि सरकार अन्यलमा देखिएको छ। अन्य प्रदेशमा क्वारेन्टाइनको व्यवस्था भए पनि काठमाडौँ उपत्यकामा भने भक्तपुरको खरिपाटी बाहेक अन्य ठाउँमा व्यवस्था हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले काठमाडौँ उपत्यकामा संक्रमितको संख्या खासै नदेखिएकाले मन्त्रालयले क्वारेन्टाइनको व्यवस्था नगरेको बताउनुभयो। आवश्यक परे सार्वजनिक स्थलमा क्वारेन्टाइन बनाइने मन्त्रालयसँग सबै पूर्वाधार रहेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा बाहिरबाट आएर भाडामा बस्नेको संख्या धेरै छ। क्वारेन्टाइनमा बस्नु परे सम्भव नहुने भाडामा बस्दै आएका व्यक्तिले बताउने गरेका छन्। धेरैजसो परिवार एउटा फ्ल्याट अथवा दुईवटा कोठामा बसिरहेकाले क्वारेन्टाइनमा बस्नु परे पनि समस्या सिर्जना हुने उनीहरूको भनाइ छ। यसकारण पनि काठमाडौँ उपत्यकामा क्वारेन्टाइनको व्यवस्था हुनु अति आवश्यक भइसकेको विज्ञको भनाइ छ। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1मा 170, 2मा 89, बागमती प्रदेशमा 244, गण्डकी प्रदेशमा 32, प्रदेश 5मा 188, कर्णालीमा 210, सुदूरपश्चिममा 41वटा आइसोलेसन बेड रहेका छन्। पछिल्लो समय प्रदेशहरूले आवश्यकता अनुसार ट्रिटमेन्ट बेड र आइसोलेसन बेड भनेर राख्ने गरेका छन्। प्रदेश 1मा PCR परीक्षणपछि पोजिटिभ देखिएका बिरामीलाई राखिने ट्रिटमेन्ट बेड 200 रहेको जनस्वास्थ्य महाशाखा प्रमुख डाक्टर सुरेश मेहताले बताउनुभयो। उहाँले आइसोलेसन बेड थप्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। पछिल्लो समय PCR परीक्षणको दायरा बढेसँगै संक्रमितको संख्या पनि ह्वातै बढेको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्या 6 पुगिसकेको छ। लकडाउनकै अवस्थामा पनि काठमाडौँ उपत्यका बाहिरका मानिसहरू विभिन्न माध्यमबाट दैनिक सयौंको संख्यामा भित्रिने गरेका छन्। खाद्यान्न, औषधि, इन्धन बोकेर सयौंको संख्यामा मालवाहक सवारी साधन भित्रिने गरेका छन्। ती सवारी साधनमा आउने व्यक्तिलाई समेत क्वारेन्टाइनमा राख्ने व्यवस्था नहुँदा जोखिम अझ बढी रहेको विज्ञको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुन त्यस्ता व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। कोरोना संक्रमणको जोखिममा रहेका मध्ये सवारी चालक चौथो स्थानमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
रूपन्देहीको कोठीमाई गाउँपालिका 6 स्थित बोगड्डी माविमा निर्माण गरेको क्वारेन्टिन व्यवस्थित नभएको भन्दै स्थानीयले विरोध जनाएका छन्। क्वारेन्टिनमा बसेका मानिस र कार्यरत कर्मचारीले लापरवाही गरेको भन्दै स्थानीयले बिहान गाउँपालिका अध्यक्ष चन्द्रभूषण यादव विरुद्ध नाराबाजी गर्दै विरोध जुलुस निकालेका थिए। क्वारेन्टिनमा बसेका मानिसले खेर गएको खाना प्लास्टिकको झोलामा सडकमा फ्याँक्ने र त्यहाँ कार्यरत कर्मचारीले बचेको खाना खाजा घर लैजाने गर्दा त्रास बढेको भन्दै अध्यक्षलाई जानकारी गराए पनि सुनाइ नभएको भन्दै विरोध गरिएको स्थानीय निशान्त पाण्डेले बताउनुभयो। प्रहरी निरीक्षक चन्द्र केसीले भने व्यवस्थापनको काम गाउँपालिकाको भएको भन्दै छलफल गर्न आग्रह गरिएको बताउनुभयो।
हेलिकप्टरबाट उद्धार गरिएकी खाँदबारी नगरपालिका 6 की सुत्केरी गंगा कार्कीको मृत्यु भएको छ। थप उपचारका लागि हिजो दिउँसो थापाथली प्रसुति गृहमा ल्याइएकी उनको गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी भीमबहादुर लामाले बताउनुभयो। प्रसव पीडाले च्यापेपछि कार्की चैत 4 गते जिल्ला अस्पताल खाँदबारी भर्ना हुनुभएको थियो। पेटमा रहेको बच्चा अप्ठ्यारो गरेर बसेको भन्दै चिकित्सकको सल्लाहमा विराटनगर स्थित नोबेल अस्पताल पुर्याइएपछि उहाँको मृत शिशु जन्मेको परिवारले जनाएको छ। त्यहाँ उहाँका परिवारले 2 लाख बढी खर्च गरे पनि थप उपचारका लागि आवश्यक रकम अभाव भएपछि कार्की परिवारले उनलाई अस्पतालले घर फर्काएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारमा गएका 58वटा शव सम्बन्धित गन्तव्य मुलुकमै अन्त्येष्टि गर्न सम्बन्धित परिवारबाट सहमति प्राप्त भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठका अनुसार जारी बन्दाबन्दीका कारण विभिन्न मुलुकमा 149 शवहरू अल्पत्र अवस्थामा रहेका छन्, जसमध्ये सबैभन्दा बढी साउदीमा 49वटा शव रहेकोमा 7वटा शवहरू अन्त्येष्टिका लागि परिवारबाट सहमति प्राप्त भएको छ। अहिले 42वटा शवहरू अल्पत्र अवस्थामा रहेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा 46वटा शवमध्ये 32वटा शवको सम्बन्धित देशमा अन्त्येष्टिका लागि सहमति प्राप्त भएको छ। त्यहाँ 14वटा शव अल्पत्र अवस्थामा छन्। मलेसियामा अल्पत्र 44 शवमध्ये 2वटा शव अन्त्येष्टिका लागि सहमति प्राप्त भएको छ भने 42वटा अल्पत्र अवस्थामा छन्। कतारमा 41 शवमध्ये 6वटा शव अन्त्येष्टिको सहमति प्राप्त भएको छ। 35 शवहरू अल्पत्र अवस्थामा छन्। कुवेतमा 11 शव अल्पत्र अवस्थामा छन् भने बहराइनमा रहेका 3वटा शवमध्ये 1वटा शव अन्त्येष्टिको सहमति प्राप्त भएको छ। 2वटा शव अल्पत्र अवस्थामा छन्। त्यस्तै टर्की र ओमनमा एक एकवटा शव अल्पत्र अवस्थामा रहेको जनाइएको छ। बन्दाबन्दीका कारण अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा शव तत्काल स्वदेश ल्याउन नसक्ने भएपछि वैदेशिक रोजगार बोर्डले मृतकको सम्बन्धित देशमै अन्त्येष्टि गर्न चाहने परिवारका लागि सहजीकरण गरिरहेको श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOको आकस्मिक सेवा विज्ञ माइक ब्रायनले ब्राजिलमा संक्रमण दर उच्च रहेकाले अबको केन्द्रबिन्दु बन्न सक्ने बताउनु भएको अल जजिराले जनाएको छ। अमेरिकापछि संक्रमितको संख्याको आधारमा दोस्रो स्थानमा रहेको ब्राजिलमा पछिल्लो 24 घण्टामा 19,969 जना संक्रमित थपिएका छन्। हालसम्म त्यहाँ 3,30,890 संक्रमित पुग्दा 21,048 जनाले ज्यान गुमाएका छन्। त्यस्तै अमेरिकामा 16,45,074 जना संक्रमित पुग्दा 97,640 जनाले ज्यान गुमाएका छन्। विश्वमा 52,98,185 जना संक्रमित पुग्दा 3,39,418 जनाले ज्यान गुमाएका छन्। 21,56,253 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्।
कोरोना भाइरसको महामारी नियन्त्रणका लागि गरिएको बन्दाबन्दीका कारण विश्वका 8 करोड बालबालिका दादुरा, पोलियो, भ्यागुते रोग लगायतका संक्रमणको जोखिममा पर्न सक्ने प्रतिवेदन सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठन WHOले युनिसेफ तथा खोप उत्पादन गर्ने संस्थाहरूको संगठन गावीले संयुक्त विज्ञप्ति जारी गर्दै 68 मुलुकका 101 वर्ष मुनिका बालबालिका प्रभावित बन्न सक्ने चेतावनी दिएको अल जजिराले उल्लेख गरेको छ। आगामी जुन 4 तारिकमा विश्व खोप सम्मेलन हुँदैछ। बन्दाबन्दीका कारण समयमै खोप उपलब्ध हुन नसक्नु, उपलब्ध भए पनि अधिकांश अभिभावक घरबाट बाहिर निस्कन सक्ने स्थिति नहुनु वा जोखिमका कारण निस्कन नचाहनु लगायतका कारण जोखिम बढेको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसङ्ग। हर्था बर्लिनले जर्मन बुन्डेसलिगाको बर्लिन डर्बीमा शानदार जित निकालेको छ। घरेलु मैदानमा गैराती भएको डर्बीमा उसले युनियन बर्लिनमाथि 4-0 को जित दर्ता गर्यो। हर्था बर्लिनको जितमा भिडार इभिसेविक, डुडी लुकेबाइकियु, म्याथ्युज कुन्हा र डेड्रेक वेटाले गोल गरे। पहिलो हाफ गोलरहित सकिएको खेलमा सबै गोल दोस्रो हाफमा सम्भव भएको थियो। घरेलु टोलीमाथि गोल फर्काउने युनियन बर्लिनको केही प्रयास पनि विफल भएको थियो। जितसँगै हर्था बर्लिन 27 खेलबाट 34 अङ्क जोडेर 10औं स्थानमा उक्लिएको छ। समान खेलबाट 30 अङ्क पुर्याएको युनियन बर्लिन 12औं स्थानमा छ। बुन्डेसलिगाको शीर्ष स्थानमा रहेको बायर्न म्युनिकको 58 अङ्क छ। बोरुसिया डर्टमन्ड 54 अङ्क जोडेर बायर्नलाई पछ्याइरहेको छ। बुन्डेसलिगामा आज विभिन्न 5 खेल हुँदैछन्। बोरुसिया मोन्चेन ग्लाडबाख र बायर लिभरकुसेन, फ्रेबर्ग र वेर्डर ब्रेमेन, पाडेबर्न र होफेनहाइन, वल्फबर्ग र बोरुसिया डर्टमन्ड तथा बायर्न म्युनिख र फ्र्याङ्कफर्ट बीच प्रतिस्पर्धा हुँदैछ।
इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली मिडफिल्डर एङ्गोलो क्वान्टेले घरमै प्रशिक्षण गर्न थालेका छन्। क्लबका अन्य खेलाडीहरू सामूहिक प्रशिक्षणमा सामेल भए पनि क्वान्टेलाई विशेष व्यवस्था गरिएको छ। कोरोना भाइरसको महामारीबाट ज्यादै धेरै आत्तिएका क्वान्टेलाई चेल्सीले छुट्टै प्रशिक्षणका लागि अनुमति प्रदान गरेको हो। यसअघि पनि प्रशिक्षणका दौरान उनी अर्धचेत अवस्थामा पुगेकाले विशेष प्रशिक्षणका लागि क्लबले स्वीकृत प्रदान गरेको हो। कोरोनाको कारण प्रिमियर लिग गत मार्चबाट स्थगित गरिएको छ। चेल्सी यस सिजन लिगको चौथो स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।